Hello guys, welcome to my vlog. So भर्खरै चाहिँ कलेज सकेर अब चाहिँ हाम्रो एकजना साथीको चाहिँ के अरे 1 घन्टा क्लास भएको कारणले चाहिँ हामी चाहिँ 1 घन्टा चाहिँ सँगै 1 घन्टा पछि चाहिँ हामी सँगै जाने भनेर we just feel like roaming around our college. अनि हामी चाहिँ यहाँ हाम्रो कलेजभन्दा नजिकै एउटा पार्क छ अरे, सो हामी त्यहाँ जाने डिसाइड गरेको छ। मेरो साथी त्यहाँ उसको आफ्नै साथीसँग कुरा गरिराखेको छ। And let me explore the around my college कस्तो छ भनेर म तपाईँहरूलाई एक्सप्लोर गर्नेवाला छु। So stay tuned. So today's weather check. Weather is like this and this is my college. अनि हामी चाहिँ यहाँबाट चाहिँ यहीँ नजिकको 16 मिनट्स लाग्दो रहेछ। So let's go. The weather is so nice to be in a park. So हामी यहाँ कलेजको नजिक नजिकतिर नै कस्तो के राम्रो ठाउँ रहेछ भनेर चाहिँ हामी हेर्नेछौँ। अनि यहाँको बिल्डिङहरू चाहिँ यस्तो छ। It's so nice, fresh greenery, clean, एकदमै दामी। अनि यहाँ चाहिँ समथिङ मेबी कलेजै हो कि के हो, कन्स्ट्रक्सन भइरहेछ। Okay, let me show you in a closer side. Okay, विदेशमा चाहिँ यसरी मेसिनहरू राखेर चाहिँ कन्स्ट्रक्सन गर्दो रहेछ। एन्ड then यसरी चाहिँ यहाँ मेबी कलेज बन्नु लागेको वा कि बिल्डिङ, ठुलो बिल्डिङ बनाउनु लागेको होला। सो अनि मेरो साथी हाई भन न मेरो भ्लगको लागि। हाई हाई हाई। ऊ चाहिँ एकदमै क्यामेरा मन नपर्ने मान्छे हो है।
Yes, and like I don't know where you will take us.
ल हामी कहाँ जानु लागेको भन न है।
Where you will take me, I will go there with you.
No, actually we are going in a park होइन, पार्क जानु लागेको हो नि त।
Ah, and you decided the which park we are going.
yeah so park चाहिँ मैले लग्ने हो, त्यही भएर ऊ चाहिँ ठुलो ठुलो हिँड्ने मसँगलाई, मलाई कम्पनी मात्रै दिने।
So
Okay, let's see, let's check फेरि राउन्ड। ल मेबी ऊ पनि हाम्रै क्लासकै होला। अनि यसरी वाउ। अनि गाइजहरूलाई चाहिँ म एउटा कुरा भन्छु होइन, हामी लिटरली बिहान म 6 बजे उठेर यहाँ आउनलाई 2 घन्टा लाग्छ, 2 घन्टा, 2 घन्टै लाग्छ। अनि यहाँ मेरो बस्ने ठाउँबाट कलेज आउनु, किनकि मेरो कलेज चाहिँ बर्लिन भयो, ए सरी मेरो म बस्ने चाहिँ बर्लिन अनि कलेज चाहिँ पोस्ट्याममा हो। अनि 2 घन्टा लाग्छ बिहानको 6 बजे उठेर। क्लास चाहिँ 9 बजेको थियो, अनि 7 बजे हिँडेर 7देखि 8, 8देखि 9, 2 घन्टा। अनि 2 घन्टा लहरै पछि 2 बजेसम्म क्लास। हेर्नुहोस् गाइजहरू, नेपालमा त एटलिस्ट एउटा पिरियडको कति हुन्छ, 40 मिनट्स 45 मिनट्स हुन्छ नि। यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ दिनमा एउटा सब्जेक्ट हुन्छ, कसै कसैको कहिले दुईचोटि हुन्छ, दुईवटा हुन्छ दिनमा दुईचोटि। अनि एउटा period you have to like read for 5 hours. आज चाहिँ 5 आवर्स, कुनै चाहिँ 4 आवर्स पनि हुन्छ। तर हाम्रो चाहिँ यो सब्जेक्ट चाहिँ आज चाहिँ फाइनेन्स एन्ड रिस्क म्यानेजमेन्टको थियो होइन। It was like 5 hours class. अनि हामीलाई स्कुलको बेलामा एउटा पिरियड 40 मिनट्स पढ्दाखेरि कति झ्याउ हुन्थ्यो। इमेजिन एउटा सब्जेक्ट 5 आवर्सको लागि पढ्दाखेरि कस्तो फिल भयो होला गाइजहरू। अनि every time you have to like watch projector, आँखा दुख्ने, सुन्नु पर्यो, कान कति खुल्ला राख्नुपर्ने, बोल्न चाहिँ अब बुझे बोल्ने, नबुझे चुप्प लगाएर बस्ने हो।
relaxing.
यहाँ चाहिँ यस्तो छ, गाह्रो छ, गाह्रो चाहिँ, तर यस let's do होइन। भर्खर विक 2 भइरहेछ, सेकेन्ड सब्जेक्ट, त्यही भएर।
मान्छे
ओ उसलाई चाहिँ भर्खरै चाहिँ यहाँ स्टुडेन्टको टोली गएको थियो।
होइन, इन्डियन भनेको इन्डियन नेसनालिटी धेरै थियो नि, तर चाहिँ हो हाम्रो क्लासमा चाहिँ इन्डियन मात्रै
उसलाई चाहिँ यहाँ भर्खरै गएकोहरूलाई चाहिँ एकदमै दामी दामी केटाहरू छ, हाम्रो क्लासमा त दामी दामी केटाहरू छैन भनेर ऊ रिसाइरहेछ।
diverse. No, that's not the point है।
ल अनि what's the point?
No, like ल, just the group which have the past right now, they have the diverse internationality, okay, nationality. But in our class only Indian.
Okay, Indian?
So I'm talking about that. Diverse nationality.
Is it? Oh, I thought you are talking about the boys. Okay, ignore, ignore it. Okay, and यस्तो छ, यस्तो बवाल छ यहाँको ट्रान्सपोर्टेसन चाहिँ बवाल छ, रोड कन्स्ट्रक्सनहरू चाहिँ बबाल छ गाइजहरू। यो चाहिँ मेरो कलेजको वरिपरि। अनि स्काईमा जहिले पनि यस्तो यस्तै जेट प्लेन उडेको हामी देख्न सक्छौँ। ओके, let's go. हामी चाहिँ उताबाट चाहिँ 96को ट्राम चढ्नुपर्छ, अनि त्यहाँ चढेपछि let's go to the park.
कस्तो राम्रो देखेको आज चाहिँ, तर फेरि कस्तो चिसो हावा
गाइस, हामी चाहिँ भर्खरै 96 को ट्राम चढ्यो। यहाँ चाहिँ ट्रामहरूको नम्बर हुन्छ। मेरो साथी चाहिँ खाइरहेछ भोक लागेर, बिहान क्लास गएर।
I'm eating.
अनि बाहिर चाहिँ यस्तो छ। सो आज चाहिँ हामी पोस्टाम घुम्नेछौँ, मेरो कलेजको वरिपरि ठाउँ घुमाउनेछु। सो हामी चाहिँ यही ट्राममा आएको गाइस। अब यो ट्राम निस्किन जान्छ यस्तरी। यो ट्राम चाहिँ आफ्नो बाटो लहर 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 गर्छ। अनि at the back side चाहिँ तपाईँले नम्बर देख्न सक्नुहुन्छ। हो, त्यो चाहिँ यसरी हरेक ट्रामको नम्बर हुन्छ। अब हामी चाहिँ भर्खर ट्रामबाट निस्केर अब हामी जानेछौँ। लोकेसन हेरी हेरी एउटा पार्क रहेछ, त्यहाँ पार्कतिर जानेछौँ। यहाँतिर नि के रहेछ हौ? पायस पोस्ट्याम खतरा रहेछ, म्युजियम हो जस्तो छ यहाँ चाहिँ। यस्तो छ गाइजहरू। ओके गाइज, हामी चाहिँ प्लान क्यान्सल भएछ। हामी चाहिँ खास अर्को पार्क लोकेसन हेर्दा अर्को पार्क गयौँ, तर guys you know we find so nice park होइन, त्यही बस स्टपको नियरमा है। राम्रो पार्क यस्तो छ त, राम्रो पार्क। अनि मौसम हेर्नुहोस्, यस्तो बबाल छ। Okay, I'm gonna show you from the back side. Okay, अब स्टार्टिङ फेज चाहिँ हाम्रो यस्तो छ। अनि यस्तरी पार्क, खतरा खतरा पार्क। अब यहाँको भित्रभित्र यो चाहिँ भर्खरै बाटोमा छौँ हामी। अब let's see the full package. Package चाहिँ कस्तो छ हेर्नेछौँ। ए जति घुम्यो नि नसकेला जस्तो छ यार। हामी कहाँ गाइजहरू, मलाई ठ्याक्कै यस्तो हिँड्दा हिँड्दा एउटा कुरा याद आयो होइन। हामी पहिला नेपालमा हुँदाखेरि पनि कलेज नगइकन बङ्क कतिले गर्नुभएको छ होला होइन। कहिले कहिले चाहिँ गराएको छु म, किनकि म चाहिँ अलि राम्रो पढ्ने विद्यार्थी थिएँ होइन। अनि त्यही भएर चाहिँ कहिले कहिले गर्थेँ। तर आज चाहिँ पढाइसकेर आएको है घुम्न चाहिँ। फेरि अहिले यहाँ चाहिँ यत्रो पैसा लागेपछि त अनि राम्रोसँग पढ्नु परिहाल्यो है। अनि त्यही भएर चाहिँ यहाँ पार्कमा आउँदा चाहिँ कस्तो त्यो दिमागमा त्यो आएको के मलाई। तर सो नाइस, हेर्नुहोस् त गाइजहरू, यस्तो छ। यहाँ चाहिँ बसेर खाने पनि रहेछ। अनि त्यो चाहिँ फ्लावर्स, मेबी यहाँ चाहिँ धेरै चाहिँ ट्युलिपहरूको चाहिँ भेराइटिज फ्लावर्स तपाईँ देख्न सक्नुहुन्छ। अनि स्मल स्मल फाउन्टेन पनि रहेछ। Let's see and go. So guys, हामीले स्मल फ्लावर गार्डन जस्तै हामीले देख्यौँ यहाँ बिचमा चाहिँ। अनि त्यहाँतिर चाहिँ क्याफेहरू, खाजा खानलाई यस्तो क्याफेहरू छ। त्यहाँ पनि अहिले अर्को फ्लावर गार्डन रहेछ। एन्ड then यहाँ चाहिँ स्मल सबै फाउन्टेन, अघि त कस्तो ठुल्ठुलो थियो, अहिले त फेरि सानो फाउन्टेन भएछ। एकछिनमै ठुलो हुने एकछिनमै घट्ने रहेछ यो चाहिँ। यहाँ चाहिँ यस्तो छ, सो नाइस। अरूभन्दा पनि वेदर कति राम्रो छ।
ठुलो भयो, ठुलो भयो, ठुलो भयो, फाउन्टेन ठुलो भयो।
ओ फेरि त ठुलो भयो। ओहो, यस्तो हुँदो रहेछ विदेशमा चाहिँ। The weather is so nice.
Bench.
Guys, हामी चाहिँ यताबाट घुमेर अनि यो भर्याङमा चढेर आएको त। What is this? Wow, कस्तो दामी के, यस्तो बबाल जस्तो भयो। अझै त्यो सबै पार्क हो। अब हामी सबै एक राउन्ड घुमेर हामी घुम्न भ्याउनेछौँ यो पार्कलाई। अनि यो पार्कलाई चाहिँ के भनिन्छ? बोल्क पार्क पोस्ट्याम हो है। यस्तो बबाल, आजको वेदर पनि खतरा छ। हामी खतरा वेदरमा आएछौँ। And it's so fresh, windy पनि छ हल्का हल्का, एन्ड it's so nice. अब चाहिँ हामी यो बाटो हुँदै लेट्स अरू अरू पार्कको अरू अरू साइडमा हामी एक्सप्लोर गर्नेछौँ। यो साइडमा चाहिँ यस्तो रहेछ, यस्तो रहेछ।
And this is a wooden bridge.
oh my goodness, बाटो नै सही बनाएको है। यसरी नेपालमा यत्रो पार्क बनाएर मान्छे त आएको आइ गर्थ्यो होला। अनि यो साइडमा चाहिँ यस्तो छ, काम गर्दैछ यार। यसरी यहाँ काम पाए पनि हुन्थ्यो त यार। हो, गार्डनिङ गर्ने एटलिस्ट केही न केही स्किल त सिकिन्छ। अनि हामी चाहिँ भर्खरै यो बाटोबाट आएको। अनि सेन्ट्रल पार्ट अफ यो पार्कको सेन्टरमा चाहिँ यस्तो रहेछ। You can play football, basketball. ऊ यहाँ बास्केटबल कोर्टतिर रहेछ। एन्ड then त्यहाँतिर चाहिँ अनि we are going this side. अब यो साइडमा जाँदैछौँ हामी। त्यहाँतिर पनि के के छ, let's explore that side. अनि यहाँ बच्चाहरू फुटबल खेलिरहेछ। It's so nice nice, बबाल बबाल बबाल। जति हेऱ्यो नि भिडियो खिचाउँ खिचाउँ मात्रै, क्याप्चर गरौँ मात्रै लाग्ने। अनि यस्तो रहेछ, दामी दामी दामी।
गाइस, यहाँतिर चाहिँ यो चाहिँ पोस्ट टाइम चाहिँ अलिकति शान्त अनि हरियाली ठाउँमा चाहिँ यस्तो यस्तो घर हुँदो रहेछ, किनकि नभए बर्लिन साइडमा चाहिँ यस्तो हुँदैन थियो। अनि everyone have their own vehicle के। अनि अरू भने चाहिँ सेक्युरिटी कति खतरा रहेछ त्यहाँनिर, न गेट छ न लाइक कम्पाउन्ड छ, but like they are keeping on the way. सबैजनाले फेरि बाटोमै राखेको छ है। हामी साथी र म चाहिँ यही कुरा गरिरहेको थियौँ कि उनीहरूको सेक्युरिटीदेखि लिएर एभ्रिथिङ, त्यो क्युट घर, उनीहरूलाई हराउँछ भने त्यो ऊ छैन कि, हराउँछ भने त्यो नै छैन। सो अनि हामी चाहिँ यो भ्युज हेरेर अमेज भएका छौँ, यस्तो ब्युटिफुल पनि हुन्छ भनेर। सो साथीले चाहिँ हामीलाई ओहो यस्तो पल ल्याएको रहेछ, thank you Sharmila for this yummy apples.
Apple, apple. Thank you. It's okay.
अब यस्तो भ्यू हेर्दै हामी एप्पल खानेछौँ। वाउ, हामी चाहिँ अब एउटा ठाउँमा आएर यसरी बसेका छौँ, बसेर एकछिन रिल्याक्स गर्ने। मेरो पनि मोबाइलको ब्याट्री सकिन लागेको छ। सो अनि Hello,
Hallo. Die Parksicherheit. Ich schau mal kurz nach den Eintrittskarten.
हेर्नुहोस् न गाइजहरू, हामी चाहिँ पुरा यस्तो खतरा पार्कमा सित्तैमा होला मजाले डुल्यो डुल्यो डुल्यो। पछि त हामीलाई इन्ट्री के अरे टिकट मागिराखेको कि एउटा मान्छेले, अनि हामीसँग त छैन भनेर भनेको, हामी त स्टुडेन्ट हो, हामीसँग छैन भनेको त। अनि त्यसो भए यो त तिमीले चाहिँ मबाट किने हुन्छ भनेर हामीले 3 युरो खर्च गऱ्यौँ यो पार्क आउनको लागि। हेर्नुहोस्, तर एकदमै वर्थ it छ, वर्थ it नै छ है। शर्मिला, तिमी के भन्छौ? राम्रो छ है यसरी रिल्याक्स गर्न, माइन्ड फ्रेस हुनलाई है, ठिक छ। तर 3 युरो तिर्नु पर्दा चाहिँ
I'm okay with this.
Okay. अब भने पैसा भनेको त आइन्छ जाइन्छ होइन, तर यसरी
अन्त जाइन्छ कहिले कमाइन्छ बोल।
वाउ सो नाइस, कस्तो राम्रो राम्रो देखेको मलाई त। शर्मिला पनि यस्तो राम्रो पार्कमा पनि ऊ चाहिँ यहाँ सुत्न आएको छ है, पुरा स्लिपिङ फ्ल्याट। यस्तो अगाडि यस्तो दामी भ्यूमा पनि बा के भन्नु यार, यस्तो भ्यूमा त चट्ट फोटो खिच्ने, बस्ने, रिल्याक्स, ड्राई पिकनिक गर्न आउँदा पनि मजा आउँदो रहेछ यहाँ चाहिँ। ऊ चाहिँ अल्छी साथी चाहिँ यहाँ पुरा सुतिरहेछ। सो नाइस, कस्तो हावा गाइजहरू, हावा पनि एकदम डेन्जर लागिरहेछ होइन, हावाको आवाज सुन्नु। अनि अर्को पार्कको अर्को साइडमा चाहिँ यस्तो खतरा सानो पुल रहेछ, अनि कस्तो खतरा पुल। ल ल आऊ आऊ, डर लाग्यो?
नै माछै छैन त।
माछा त अब कहाँ खोज्न जाने।
And this is not
Let's go.
1 2 3 go.
1 2 3 4 5 6 7 8 म कति छिटो फास्ट आउँछु। ल Yes!
भयो मार्दे।
गाइस, हामी चाहिँ रोम गर्दा गर्दा यहाँ ठाउँ ठाउँमा चाहिँ प्ले ग्राउन्ड जस्तो पनि बनाएर चाहिँ यहाँ चाहिँ भलिबल खेल्ने ठाउँ हजुर, अनि यहाँ चाहिँ रिल्याक्स गर्ने ठाउँ यस्तो। यहाँबाट यहाँ पनि बाटो, यहाँबाट गए पनि हुन्छ, यहाँबाट गए पनि हुन्छ, यहाँबाट गए पनि हुन्छ, तर यहाँबाट चाहिँ जानु पाउँदैन प्लिज। तर यहाँको रुल, यहाँ बाटो बाटो। अब चाहिँ हामी यो बाटो हुँदै जाँदैछौँ, हेरौँ के हुन्छ। शर्मिला इन्जोइङ? यस है, 3 युरो छेनै पर्यो है, 3 युरो ल्याएछ यस्तो गार्डन घुम्नको लागि, तर वर्थ it, एकदम खतरा छ है। अझै साथीहरू धेरै भएको त घुम्नु के अरे खेल्न पनि हुन्थ्यो कि है। सो गाइजहरू, हामी त एकछिन पार्कमा आएर एकछिन यहाँ सुतेको अवस्था। And look at the weather, it's so nice. यो चाहिँ हाम्रो कलेजको नजिकैको पार्कमा, अनि it's so nice. अनि हामी एकछिन रिल्याक्स गऱ्यौँ, हावा एकदम फ्रेस, अनि एकछिन कुरा गऱ्यौँ है। सङ्गीता, जस्ट एकदमै राम्रो पार्कमा आइपुगेछ है हामी है।
Where is Sangita?
A sorry Sharmila, सबैको नाम एसएसबाट भएर मलाई कन्फ्युज के, शर्मिला, सृजना, सङ्गीता, त्यही भएर कन्फ्युज भएछ। कति राम्रो देखेको हो तिमी पनि, आमा राम्री राम्री राम्री, अनि म पनि राम्री।
यसरी नै सम्झु।
अनि यहाँ ऊ पनि राम्रो, पार्क पनि एकदमै राम्रो, just looking like wow.
I am.
Okay guys, I'm gonna end my vlog over here. So अब हाम्रो साथी,
Thank you so much for today. Now let's go.
मेरो साथी आउँदैछ अरे, अनि त्यही भएर हामी पनि अब ट्रेन स्टेसन मतलब स्टेसनमा हामी निस्किन लागेको। सो एकदमै राम्रो पार्क आज। I think you guys also love this park. अनि जो जो चाहिँ पोस्ट्याममा कलेज आउनुहुन्छ, जसले हेर्नुहुन्छ उहाँहरूले पनि यो ठाउँमा आउनु होला। अब जो त अब नेपालबाट मलाई माया दिइराख्नु भएको छ त्यो त मेरो भ्लगबाट घुम्नु होला। ओके ल, bye bye, love you guys, have a good day.